आफ्नो मोबाइल फोनबाट डिस होम रिचार्ज कसरी गर्ने भन्ने विषयमा तपाईँले यो भिडियो लिएर आएको छु। हजुर, तपाईँले आफ्नो मोबाइल फोनबाट डिस होम टपअप गर्नको लागि तपाईँसँग एउटा ई सेवा अकाउन्ट हुनुपर्नेछ। हजुर, ई सेवा अकाउन्ट हजुरहरूसँग छ भने त्यसमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि हजुरहरू ई सेवाको इन्टरफेसमा आउनुहुनेछ। हजुर, ई सेवाको इन्टरफेसमा आइसकेपछि हजुरले यहाँ देख्नुहुनेछ टिभी पेमेन्ट भनेर यहाँ लेखेको छ। हजुर, यो टिभी पेमेन्टमा क्लिक गर्नुहोला। टिभी पेमेन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुहुनेछ डिस होम टपअप भनेर, यसमा क्लिक गर्नुहोस्। डिस होम टपअपमा क्लिक गरिसकेपछि तपाईँले यहाँ लेख्नेछ कि cash ID, chip ID, customer ID। हजुर, तपाईँले आफ्नो क्यास आइडी हाल्नुपर्नेछ। यसमा क्यास आइडी तपाईँले आफ्नो डिस होमको रिमोटमा क्यास बटन दाबेर पनि तपाईँले आफ्नो क्यास आइडी हेर्न सक्नुहुन्छ। मैले मेरो क्यास आइडी यहाँ हालिसकेको छु। यसपछि प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि यहाँ तपाईँलाई फेरि आफ्नो डिटेलहरू देखाउनेछ, कस्टमर आइडी, प्याकेज कुन हो, एक्सपायरिङ डेट सब चिज देखाउनेछ र यहाँ आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला। यहाँ मैले आफ्नो मोबाइल नम्बर टाइप गरिसकेको छु। हजुरले मोबाइल नम्बर टाइप गर्नुभयो भने तपाईँको रिचार्ज भएको यो मोबाइल नम्बरको फोनमा म्यासेज आउनेछ कि हजुरको रिचार्ज सक्सेसफुल्ली क्रिएट भइसकेको छ भनेर। हजुर, यहाँ मुनि चाहिँ अब तपाईँले रिचार्ज कार्ड चुज गर्नुपर्ने छ, 400, 500, 1000। अब तपाईँले एक महिनाको 400 पनि हाल्न सक्नुहुन्छ, 500, 1000 हाल्न सक्नुहुन्छ। 400 हाल्नुहोस् र यहाँ प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईँको रिचार्ज सक्सेसफुल्ली डन हुन्छ। हजुर, मेरो अहिले ई सेवा खातामा यहाँ 197 मात्रै छ, तर 400 हुनु जरुरी छ। यहाँ प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि हजुरको सक्सेसफुल्ली रिचार्ज हुन्छ। फेरि यहाँ एकचोटि सबै डिटेलहरू हेर्नुहोला। डिटेल सबै हेरिसकेपछि, मोबाइल सिम नम्बर सबै हेरिसकेपछि यहाँ कन्फर्म गर्नुहोस्। यदि गरिसकेपछि तपाईँको रिचार्ज सक्सेसफुल्ली जानेछ। तर यहाँ अहिले मेरो ब्यालेन्स छैन भनेर देखाइरहेको छ, किनभने मेरोमा अहिले 400 ब्यालेन्स छैन। तपाईँले त्यति गरिसक्नु भइसकेपछि हजुरको चाहिँ डन हुन्छ, तर यहाँ पैसा हुनुपर्ने छ, हजुरको 400, 500 जति हुनुपर्ने छ। हजुर, यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thanks for watching.